दर्शकवृन्द, भुन्टीले आफू रोएर पनि आफ्नो श्रीमानलाई सधैँभरि हाँसेको हेर्न चाहन्छिन्। भुन्टी अति नै धेरै महान छिन्। भुन्टीको ससुरा बुवाले बुहारी तिमी धेरै नरो, मैले भूपेन्द्रलाई घर बोलाए भने तिमीलाई फेरि पहिलेको जस्तो अवस्थामा पुर्याउन सक्छ, त्यो भूपेन्द्रले आफ्नो गल्तीको महसुस उसलाई गर्न देऊ बुहारी, पछि सबै कुराहरू ठिक भइहाल्छ भनेर भुन्टीको ससुरा बुवाले भुन्टीलाई सम्झाउनु भएको छ। ससुरा बुवाले भनेको कुरा एक हिसाबले एकदम सही पनि छ र बिचारी भुन्टीको मनले भने मानिरहेका हुँदैनन्। भुन्टीले बिचरा भूपेन्द्रलाई के भइहाल्यो भने म आफ्नो पोइबुढा बिना बाँच्न सक्दिनँ भनेर उनले रुँदै रुँदै आफ्नो दाइ र ससुरा बुवालाई भनेका हुन्छन्। दर्शकवृन्द, यो दृश्यले भने सबैलाई धेरै नै भावुक बनाएको थियो। भुन्टीले भने कहिले पनि आफ्नो खुसी चाहिनन्। आफ्नो श्रीमानको खुसी चाहँदा चाहँदै पनि आज यस्तो अवस्थामा आउँदा पनि भुन्टीले आफ्नो श्रीमान आउनुहुन्छ भनेर उनले बाटो हेरेर कुरिरहेकी हुन्छिन्। दर्शकवृन्द, भुन्टीले जति नै पीडा भए पनि कहिले पनि अरूको बारेमा नराम्रो सोचिनन्। भूपेन्द्रले पनि आफूले विगतमा गरेको गल्तीहरूलाई स्वीकारेका छन् र भुन्टीलाई उनले माफी माग्नको लागि गाउँ आएका हुन्छन्। तर गाउँमा भुन्टीलाई कतै नभेटेपछि भने भूपेन्द्र एकदमै धेरै निराश भएका छन्। यतापट्टि भुन्टीको सासू यानि बालकुमारीलाई माफी दिलाउनको लागि भूमिकाले भूपेन्द्रलाई आमाको यो गल्तीलाई माफी दिनु भनेर भनेकी हुन्छिन्। सुरुमा त भूपेन्द्रले माफी देलान् कि जस्तो देखिन्थ्यो, तर भूपेन्द्रले आफ्नै आमालाई ह्यामरले हानेर दुवै हातहरू भचाइदिएका छन् भने टाउकोमा हानेर बेहोस अवस्थामा पुर्याइदिएका छन्। यस्तो आमा हुनुभन्दा त नभएकै राम्रो भन्दै उनले बालकुमारीलाई सजाय दिएका हुन्छन्। दर्शकवृन्द, अब के हुन्छ होला त? त्यो भने थाहा पाउनुको लागि हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।